नमस्कार, आज पनि हामी अर्को नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ। अगाडि देखिएको यो कुलेखानी अर्थात् इन्द्र सरोवर हो भने आज हामी कुलेखानीको बारेमा तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। बाटो अफरोड भएको कारणले यहाँ आउनलाई अहिले अलि असहज भए तापनि बाटोको निर्माण भइरहेको देख्न सकिन्छ। बाटोको निर्माण भइसकेपछि काठमाडौँबाट सहजै रूपमा कुलेखानी आउन सकिन्छ। आज भने हामी थानकोट, चन्द्रागिरी, चितलाङ, मार्फु हुँदै कुलेखानी आएका हौँ। अगाडिको भिडियोमा मार्फुसम्मको बाटो अर्थात् मार्फुसम्मको यात्रा तपाईहरूलाई देखाइसकेका छौँ। यति बेला हामी कुलेखानी नजिकै आइसकेका छौँ। अगाडि देख्न सकिन्छ बुद्धको प्रतिमा र गेट बनाइएको छ। कुलेखानीलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनको लागि विभिन्न पर्यटकजन्य गतिविधिहरू बढाइएको देख्न सकिन्छ। कुलेखानी ड्यामको माथिपट्टि रहेको कुलेखानी बजारभन्दा माथिपट्टि हामी आइसकेका छौँ। यहाँबाट कुलेखानीको ड्याम अर्थात् इन्द्र सरोवरको ड्याम प्रष्टसँग देख्न सकिन्छ।
काठमाडौँ कता लेखेको? यताबाट गयो के हुन्छ?
हामी अगाडि कताबाट जाने भनेर कन्फ्युज भएका थियौँ र हामी बायाँतर्फको बाटो अगाडि बढिरहेका छौँ। तल देख्न सकिन्छ कुलेखानी बजार र बजारको मुनिपट्टि इन्द्र सरोवर अर्थात् कुलेखानी जलविद्युत आयोजनाको ड्याम रहेको छ। कुलेखानी जलविद्युत आयोजना यो ड्याम बाँधेर पानी जम्मा गरेर विद्युत उत्पादन गरिन्छ। नेपालको एक मात्रै जलाशययुक्त आयोजना भन्दा पनि हुन्छ। यति बेला हामी कुलेखानी बजारमा आइपुगेका छौँ र अब भने हामी यो बजारमा एकैछिन रोकिनेछौँ। हामी खाना खाइसकेपछि अगाडितर्फ बढ्नेछौँ। खाना खाइसकेपछि अब भने हामी कुलेखानीको ड्यामतर्फ अगाडि बढिरहेका छौँ। कुलेखानी ड्याम अर्थात् इन्द्र सरोवर, यो ड्याम विद्युत उत्पादनका लागि निर्माण गरिएको ड्याम अथवा कृत्रिम तालको रूपमा लिन सकिन्छ। यस तालमा माछा पालनदेखि डुङ्गा सैरसम्मको विभिन्न गतिविधिहरू हुने गरेका छन्। ड्याममा यसरी कञ्चन पानी जम्मा भइरहेको देख्न सकिन्छ। यसरी अगाडि बोटिङ गरेको पनि हामीले देखिरहेका छौँ। अझ अगाडि हेऱ्यौँ भने डुङ्गा सैरको लागि मानिसहरू तयार भएर बस्दै गर्नुभएको देख्न सकिन्छ। ड्यामको कञ्चन पानी बोटसँगै यसरी छचल्किरहेको देख्न सकिन्छ। काठमाडौँबाट नजिकै रहेको यस इन्द्र सरोवरमा डुङ्गा तथा बोटिङ गर्नका लागि मानिसहरू आउने गर्नुहुन्छ भने यसरी बोटिङ गर्दाखेरि लाइफ ज्याकेट प्रयोग गर्ने गरिन्छ। यहाँ डुङ्गा चढ्नका लागि मानिसहरूको ठुलो भिड लागिसकेको छ भने कतिपय मानिसहरू डुङ्गा तर्नका लागि लाइफ ज्याकेट खोजेर लगाउँदै हुनुहुन्छ भने लाइफ ज्याकेट लगाइसकेका मानिसहरू यसरी डुङ्गाको प्रतीक्षामा लाइनबद्ध भएर उभिसक्नु भएको देख्न सकिन्छ। काठमाडौँबाट नजिकै रहेको यस कुलेखानीमा मानिसहरूले डुङ्गा र बोटिङ सैर गर्नुको साथसाथै जम्मा भएर यसरी सेमी पिकनिकको रूपमा पनि मनाउने गर्नुहुन्छ भने विभिन्न म्युजिक भिडियोहरूको पनि सुटिङ हुने गरेको हामीले विभिन्न भिडियोहरूमा देखिसकेका छौँ भने आज पनि यहाँ एउटा गीतमा भिडियो सुट भइरहेको देख्न सकिन्छ। एकैछिन हेरौँ म्युजिक भिडियोको सुटिङ। सुटिङसँगै अब भने हामी यो इन्द्र सरोवरको उत्तर भेगतिर जाँदैछौँ।
साँच्ची जाने बाटो सम्झेर दिक्क नहेर्नु।
इन्द्र सरोवरमा भ्रमण गर्नका लागि थुप्रै मानिसहरू आउनुभएको छ। अगाडि हामी यो मानिसहरूको लाइन देख्न सक्छौँ। यस ड्याममा यो अगाडि डोरीले बाँधेर निलो प्लास्टिक राखिएको छ जसमा माछा पालन गरिन्छ भने यो प्राकृतिक मनोरम दृश्य यति सुन्दर लाग्छ, काठमाडौँबाट नजिकै रहेको पर्यटकीय ठाउँ भन्दा पनि फरक पर्दैन। यहाँ डुङ्गा सैर, बोटिङ मात्रै नभएर कुलेखानी यो ड्याममा पालिएका माछा खानको लागि पनि मानिसहरू आउने गर्नुहुन्छ। यो मनमोहक दृश्य अवलोकन गर्नका लागि अहिले तत्कालको लागि बाटो अलि असहज भए पनि फर्पिङतिरबाट निर्माण गरिएको बाटो भने अलि सहज हुन सक्छ। यो डोरी बाँधेर अगाडि राखिएको यो जुन निलो वस्तु देखिन्छ जहाँ माछा पाल्ने गरिन्छ। कुलेखानीको ड्यामसँगै यसरी तीरमा मानिसहरू जम्मा भएर रमाइलो गरिरहनु भएको देख्न सकिन्छ। कुलेखानीको ड्याममा मात्रै नभएर सँगै यसरी पोखरी निर्माण गरेर पनि माछा पालन गरिएको देख्न सकिन्छ। यी पोखरीमा माछा पालन गरिएको छ भने अगाडि पोखरीहरू निर्माण गरिरहेको देख्न सकिन्छ। यति बेला हामी यस कुलेखानीको उत्तरपट्टिको अन्तिम बिन्दुतिर आइरहेका छौँ, जहाँ यसरी झोलङ्गे पुल देख्न सकिन्छ भने इन्द्र सरोवर अर्थात् कुलेखानी जलविद्युत आयोजनाको यो ड्याम बाँधेर सङ्गालिएको पानीको कारण सुन्दर दृश्यहरूले एकदमै मनमोहक बनाउने गर्दछ। थुप्रै मानिसहरू यही मनमोहक दृश्य अवलोकनका लागि कुलेखानीमा आउने गर्नुहुन्छ। अगाडि देख्न सकिन्छ मानिसहरू लाइफ ज्याकेट लगाइसकेपछि डुङ्गाको प्रतीक्षामा बसिरहनु भएको छ। डुङ्गाको प्रतीक्षासँगै अब भने हामी अगाडि बोटिङ भएतर्फ जाँदैछौँ। आज भने हामीले यहाँ डुङ्गा धेरै देखे तापनि दुईवटा मात्रै बोट रहेको देखिरहेका छौँ, जहाँ बोटमा यात्रा गर्नका लागि 400 रुपियाँ तिर्नुपर्छ भने डुङ्गामा 150 रुपियाँ प्रति व्यक्ति तिरेर यो इन्द्र सरोवरको केही भाग घुम्न सकिन्छ। यहाँबाट हामीले जहाँसम्म देखिरहेका छौँ त्यहाँसम्म मात्रै जान सकिन्छ। त्यसभन्दा तल ड्यामको गहिराई धेरै भएको कारणले डुङ्गाहरू तथा बोटहरूलाई जान निषेध गरिएको छ र त्यहाँ पनि माछा पालन गरिएको छ। अगाडि देख्न सकिन्छ डुङ्गामा सैर गरेर फर्किँदै गरेका यात्रीहरू। यो कञ्चन कुलेखानी जलविद्युत आयोजनाको दृश्य। कुलेखानी जलाशययुक्त यस आयोजनाको ड्यामको कारण निर्मित यस तालमा मानिसहरू यसरी डुङ्गा तथा बोटिङ सैर गरेर यात्रीहरू फर्किरहेको दृश्य हामीले देखिरहेका छौँ। त्यसैगरी पुनः यस ताल अर्थात् ड्यामको सैर गर्नका लागि अन्य यात्रीहरू पनि यस बोटिङमा अगाडि बढिरहेको देख्न सकिन्छ। त्यसैगरी अर्को बोट पनि तयार भइसकेको छ यात्रीहरूलाई यस ड्याममा सैर गराउनका लागि र बोटहरू यसरी अगाडि बढिरहेका छन्। बोटिङ गर्दाखेरिको रमाइलो र डुङ्गा चढ्दाखेरिको रमाइलो त छँदैछ, त्यसै गरी यसरी यस ड्यामको तीरमा बसेर हेर्दाको आनन्द पनि छुट्टै रहेको छ। यही नै के ठाउँको पुरो पाएर नि यत्रो खिचिरहेको देख्नु नि। साथै यहाँ म्युजिकमा मानिसहरू झुमिरहेको पनि हामीले देख्न सक्छौँ। म्युजिक भिडियोको सुटिङ भइरहेको छ। मानिसहरू विभिन्न म्युजिक बजाएर नाचिरहनु भएको छ। यस इन्द्र सरोवरको यो तीरमा मानिसहरूले विभिन्न म्युजिक बजाएर रमाइलो गरिरहनु भएको देख्न सकिन्छ।
आजको बाटो देखेर हाम्रो राजन दाई अलि धेरै नै तनावमा हुनुहुन्छ।
दिक्क दिक्क नयाँ छ आजको बाटो फर्किने सम्झेर हेर्नुहोस्,
आज हामी कसरी फर्किन्छौँ थाहा छैन,
थाहा छैन।
तर आउँदाखेरिको दुःख त यो इन्द्र सरोवरले भुलाइदियो। हामी इन्द्र सरोवरबाट फर्किने क्रममा तपाईँहरूलाई आजका दृश्यहरू देखायौँ, तर आजको फर्किने बाटो भने कस्तो हुन्छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ। त्यही बाटो फर्किनु पर्नेछ। हेर्नुहोस्, इन्द्र सरोवरको तलपट्टि डुङ्गा चलिरहेका छन्। हामी यहाँबाट देख्न सक्छौँ यी पृष्ठभूमि ब्याकग्राउन्डमा तैरिरहेका डुङ्गाहरूसँगै। यो इन्द्र सरोवरको उत्तरपट्टिको अन्तिम अन्तिम बिन्दुतिर आइरहेका छौँ। अगाडि झोलङ्गे पुल इन्द्र सरोवर अर्थात् कुलेखानीको ड्याममाथि भएको कारणले गर्दा त्यहाँ मानिसहरू जाने र इन्द्र सरोवरको मनोरम दृश्य अवलोकन गर्ने गर्नुहुन्छ। यति बेला हामी यस झोलङ्गे पुलमा आइपुगेका छौँ र यहाँ लेखिएको छ, यस इन्द्र सरोवर ताल वरिपरिको अनुमति बिना डुङ्गा चलाउन, पौडी खेल्न र फोहोर गर्न सख्त मनाही रहेको भनेर लेखिएको छ। यस इन्द्र सरोवरको मनमोहक दृश्यसँगै यसरी मानिसहरू मोहित हुनुभएको हामीले देखिरहेका छौँ। यो पुलको लचकता कस्तो आनन्दित छ। साह्रै मजाको हावासँग यो पुलबाट देखिएको मनोरम दृश्य। यो इन्द्र सरोवरको झोलङ्गे पुलमाथि तपाईँ देखिरहनु भएको छ। पुलमा बसेर हामी केही बोल्ने प्रयास गरेका थियौँ। यहाँ हावा अत्यन्त चलेको कारणले गर्दाखेरि आवाज बुझ्न कठिनाई हुने देखिन्छ। दामी छ दाइ, दामी। ल हावा यो आहा क्या। यस झोलङ्गे पुलबाट इन्द्र सरोवरको उत्तर कुनादेखि दक्षिणतर्फको दृश्यहरू निहाल्दैछौँ। यी मनमोहक दृश्य पुल माथिबाट हेर्दा इन्द्र सरोवर, यो हावा यति आनन्दित छ, यति मनमोहक छ। काठमाडौँबाट नजिकै रहेको ठाउँ तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यो मनमोहक इन्द्र सरोवरको दृश्यसँगै अगाडिका यी पहाडहरू, कुलेखानीको यो तीरमा रहेको सानो बजार सँगै यी मनमोहक दृश्यहरू तपाईँहरूलाई देखायौँ। हामी यस पुलमा आयौँ, एकैछिन बस्यौँ, यसरी रमाइलो गऱ्यौँ र अब भने हामी फर्किँदैछौँ। सुन्दर दृश्यहरू भने अविस्मरणीय रहनेछन्। आजका यी दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोस्। तपाईँहरूकै मायाले गर्दा अझ अगाडि बढ्ने हौसला प्रदान गर्दछ। ती हौसला प्रदान गर्नका लागि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। यति बेला हामी कुलेखानी जलविद्युत आयोजनाको ड्याम निर्माण गरिएको यो वालको नजिकै आएका छौँ। अगाडि देख्न सकिन्छ पानीको अगाडिपट्टिको भाग, जुन वालको कारणले गर्दा यो कुलेखानी अर्थात् इन्द्र सरोवर बनेको छ। यो इन्द्र सरोवरको हामी तलपट्टि छौँ र माथिपट्टि अगाडि हामी देखाएका दृश्यहरू भने माथि कर्नरमा देख्न सकिन्छ भने यो इन्द्र सरोवर तालको माथिपट्टि एउटा लट्ठीमा एउटा टोकरी झुडिएको देखिरहनु भएको छ होला। यो हेटौँडादेखि काठमाडौँसम्म सामान ल्याउन लानको लागि निर्माण गरिएको रोपवे हो। अहिलेको केबल कार जस्तै यसमा सामान बोक्ने गरिन्थ्यो। अहिले अलपत्र अवस्थामा परेको देख्न सकिन्छ।
बोटिङ गर्ने ऊ त्यो झुलुङ्गे पुल बाटो।
यी मनोरम दृश्य देखाइसकेपछि अब भने हामी काठमाडौँतर्फ फर्किँदैछौँ। अगाडि बायाँतर्फ देखिएको बाटो जहाँ डुङ्गा सैर गर्ने ठाउँ हो त्यतातर्फ गइन्छ भने यो हामी अहिले गइरहेको बाटोबाट हामी फर्पिङ हुँदै काठमाडौँ पुग्नेछौँ। हामी इन्द्र सरोवर आउँदा थानकोट, चन्द्रागिरी, चितलाङ, मार्खु हुँदै आएका थियौँ भने फर्किँदा भने हामी फर्पिङ हुँदै जानेछौँ। यस बाटोमा पनि अगाडि निर्माण कार्य भइरहेको हुँदा मर्मत हुन्जेल बाटो बन्द गरिएको थियो। त्यसैले गर्दा गाडीहरू मर्खु, चितलाङ हुँदै चन्द्रागिरी, थानकोटको बाटो गइरहेका छन्। यति बेला हामी मोहनी झरना आइपुगेका छौँ।
मोहिनी झरना यही हो भाइ, मोहिनी झरना भने यही हो।
तुरतुरे झर्ना।
यस झरनालाई तुरतुरे झरना पनि भन्ने गरिन्छ। अहिले भने पानी अलि सानो छ, त्यसैले झरना जस्तो नलाग्न सक्छ। हामी अगाडि बढिरहेका छौँ। यताको बाटो भने एकदमै राम्रो रहेको देख्न सकिन्छ। चन्द्रागिरी, चितलाङ, मार्खुको तुलनामा यताको बाटो भने अलि राम्रो रहेको देख्न सकिन्छ। यी बाटोका मनोरम दृश्यहरू तपाईहरूलाई देखाइरहेका छौँ। हाम्रो यात्रा लामो भए पनि तपाईहरूलाई पनि प्रत्यक्ष यात्राको अनुभूति गराउनको लागि विभिन्न ठाउँहरूको दृश्यहरू देखाइरहेका छौँ।
पुलिस चौकी छ।
बाटो निर्माण भइरहेको स्थानमा हामी आइपुगेका छौँ। यहाँ माथि रुख कटान भइरहेको देख्न सकिन्छ। अगाडि यसरी बाटोको डबल कटिङ भएको कारणले गर्दा गाडीहरू बन्द गरिएको हो। बाटो बन्द भएको कारणले गर्दा यसरी मोटरसाइकलहरू रोकिराखिएको छ। अब भने मोटरसाइकलहरू जानको लागि बाटो खोलिएको छ। मोटरसाइकलहरू तछाड मछाड गर्दै अगाडि बढिरहेका छन्। यस धुलाम्य बाटोमा अगाडि गयो भने धुलो कम खानुपर्ने र पछाडि बस्दा धुलो धेरै खानुपर्ने हुनाले मोटरसाइकलहरूको हतार देख्न सकिन्छ।
भाइ छिटो गर है।
यो बाटो धेरै ठुलो त पार्न थाल्यो, गाडीलाई चाहिँ गाह्रै हुँदो रहेछ क्या।
बाटो ठुलो पार्नु भयो कि
अब यस्तोमा त छोडिदिँदा पनि मोटरसाइकल पनि लगेर यतिबाट छुट्यो होइन, गाडीलाई छोडिदिँदा त
सुमो भए त कहाँसम्म लाइन बस्नु भाइ कि
ए कति लाइन हुन्थ्यो कति लाइन हुन्थ्यो नि त। यहाँ बाटो चाहिँ ठुलै बनाएको रहेछ ल। आरआरबी ट्राभल भ्लगका राजेन्द्र राज पराजुलीजी अगाडि धुलो उडाउँदै हिँड्नु भएको छ। हामी भने यो कच्ची बाटोमा कुलेखानीबाट काठमाडौँतर्फ फर्किरहेका छौँ। बाटो निर्माण भइरहेको कारणले गर्दा अत्यन्तै धुलो रहेको छ। धुलाम्य बाटोको अवस्था तपाईहरू देख्न सक्नुहुन्छ। धुलोमा मोटरसाइकल पनि चिप्लिँदै झरिरहेको हामी देख्न सक्छौँ। सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। धुलोमा पनि मोटरसाइकलहरू स्लिप हुन सक्ने सम्भावना धेरै हुन्छ। हामी यति बेला फर्पिङ नजिक आइपुगेका छौँ र अगाडिको मनमोहक दृश्यहरू तपाईहरूलाई देखाइरहेका छौँ। तपाईहरूलाई आजको यस यात्रा कस्तो लागिरहेको छ? सल्लाह सुझाव दिन नबिर्सिनुहोस् र सँगै हामीलाई सब्सक्राइब गरेर अगाडि बढ्ने हौसला पनि प्रदान गर्नुहोस्। तपाईहरूकै हौसलाले गर्दा हामीले आगामी भिडियोहरू निर्माण गर्दै जानेछौँ। बाटो पनि
बाबु राजा।
साँझ पखको घामसँगैका यी मनोरम दृश्यहरू तपाईहरूलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ। बाटो धुलाम्य रहेको छ। यी ठुला ठुला बुट्टाहरूमा लप्सीका दानाहरू लटरम्मै फलेको देख्न सकिन्छ। यति बेला भने हामी फर्पिङ बजारमा आइपुगेका छौँ। यो फर्पिङको बजार तपाईहरू देख्न सक्नुहुन्छ। फर्पिङ बजारबाट अब भने हामी अगाडि काठमाडौँतर्फ नै लाग्नेछौँ। यो अगाडिको दायाँतर्फको बाटो हुँदै दक्षिणकाली जान सकिन्छ भने अगाडिको सिधा बाटो हुँदै हामी काठमाडौँतर्फ फर्किरहेका छौँ। अगाडि पहाडको टुप्पोमा बेलुकीको घामसँगै आजको यात्रा पनि हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आजको यात्रा तपाईहरूलाई कस्तो लाग्यो? यति बेला हामी शेषनारायण मन्दिरको अगाडि आइपुगेका छौँ। तपाईहरू शेषनारायण मन्दिर देख्न सक्नुहुन्छ।
चोभारको यो दृश्यसँगै आजको यात्रा यति नै। तपाईहरूलाई आजको यो यात्रा कस्तो लाग्यो?
पानी परे बेलामा यो मान्छे आएपछि।
सल्लाह सुझाव दिन नबिर्सिनुहोस्। मन परेमा च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्ने हौसला प्रदान गर्नुहोस्। तपाईहरूका सम्पूर्ण दिन सुखमय रहून्। अर्को नयाँ भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बाई बाई, नमस्ते।